नमस्ते सबैजनालाई, आज मङ्गलबारको दिन नेप्से अपडेट लिएर आइसकेको छु र तपाईँले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो, हामी सबैजना कमेन्टको रिप्लाई गरेको छौँ। र बजारमा आज हामी हेर्छौँ भने एउटा बुलिस क्यान्डल फर्मेसन गरेको छ र के बजार अब यहीँबाट बढेर माथि जाने हो अथवा 2800लाई ब्रेकआउट गरेर बजार यहीँबाट माथि जाने हो कि आज एक दिन मात्र हरियो भएको हो, भोलिबाट अझै करेक्सन आउने हो कि होइन, के देखिन्छ टेक्निकली हेर्दा र अब आउने दिनहरूमा हामीले कस्तो स्ट्राटेजी बनाउने र कुन सेक्टर चाहिँ अब चल्न सक्छ। जस्तै हिजो नन लाइफ इन्सुरेन्समा मुभ आयो, आज फाइनेन्समा मुभ आएर भोलि के अब हाइड्रो अथवा माइक्रो फाइनेन्स, लाइफ अथवा डेभलपमेन्ट कुन सेक्टरमा चाहिँ मुभ आउँदैछ त्यसको बारेमा आज हामी कुरा गर्नेछौँ। र आजको भिडियो एकदमै इम्पोर्टेन्ट हुनेछ, सबैजनाले भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला है त। र बजारमा आज हामी हेर्छौँ भने 22 अङ्कले वृद्धि भएको छ र सुरुमा चाहिँ के लेभलमा करेक्सन आएको थियो, करेक्सन आउँछ कि जस्तो गरेको थियो, तर त्यसपछि के गर्थ्यो बाउन्स ब्याक भइदियो र 22.21 अङ्कले चाहिँ आज वृद्धि भएर 2777.58 अङ्कले चाहिँ आज के भएको छ, क्लोजिङ भएको छ। र आजको हामी सेक्टर वाइज हेर्छौँ भने सेक्टर वाइज हेर्दा के देखिरहेको छ, ब्याङ्किङ इन्डेक्स हरियो छ, डेभलपमेन्ट हरियो छ, फाइनेन्स 6%ले बढेको छ, अरूमा खासै मुभ छैन आज। त्यसै गरी होटेल हरियो छ होइन, हाइड्रो हरियो छ, इन्भेस्टमेन्ट हरियो छ, म्यानुफ्याक्चरिङ रातो छ भने अरू सबै सेक्टर चाहिँ आज हरियोमा क्लोजिङ भएको छ। र आजको हामी टप गेनरमा हेर्छौँ भने टप गेनरमा आज के देखिरहेको छ, फाइनेन्स नै देखिरहेको छ। केएचपिएल, सिएफसिएल, क्रेस्ट, एनआरआइसी, जियुएफएल, आरएलइएफएल, जिएफसिएल, एमपिएफएल, एनएफएस, एसआइएफसी यिनीहरू चाहिँ आजको टप गेनरमा देखिन्छ भने आजको टप लुजरमा चाहिँ बुङ्गाल, झापा, एएनएलबी, बिएनएल, एनआरएम त्यसै गरी यिनीहरू चाहिँ आजको टप लुजरमा देखिन्छ भने आजको टप टर्नओभरमा चाहिँ एकेजेसिएल, एनआरआइसी, रिद्धि, सिएफसिएल, एचआरएल यिनीहरू चाहिँ आजको टप टर्नओभरमा देखिन्छ भने आजको टप भोल्युममा चाहिँ एकेजेसिएल, रिद्धि, सिएफसिएल, अपी, एनएचपिसी यिनीहरू चाहिँ आजको टप भोल्युममा देखिन्छ भने आजको टप ट्रान्जेक्सनमा चाहिँ एनआरआइसी, पिसिआइएल, सिएफसिएल, एचआरएल, एसओएसएल यिनीहरू चाहिँ आजको टप ट्रान्जेक्सनमा देखिन्छ भने आजको टोटल टर्नओभर चाहिँ 5 अर्ब 36 करोड 26 करोडभन्दा माथिको चाहिँ टर्नओभर आएको देखिन्छ। र बजारमा आज 183वटा कम्पनी बढेको देखिन्छ भने 78वटा कम्पनी घटेको देखिन्छ र 10वटा कम्पनी चाहिँ आज अनचेन्ज भएको चाहिँ हामी देख्न सक्छौँ है त। अब हामी जाउँ ओभरअल चार्टतिर जाउँ। टेक्निकली हेर्दा बजारमा आज एउटा बुलिस क्यान्डल फर्मेसन गरेको छ र हामीले सधैँ नै के भनिरहेको छौँ भने जबसम्म बजारले यो 2800को लेभललाई ब्रेकआउट गर्दैन, जबसम्म बजारले यो 2790देखि 2800को लेभललाई ब्रेकआउट गर्दैन तबसम्म बजारमा एउटा स्ट्रङ र्याली आउन एकदमै गाह्रो हुन्छ भनेर हामीले सधैँ कुरा गरिरहेको छौँ। र हामीले यसरी तलबाट एउटा माइनर ट्रेन लाइन तानेर हेर्छौँ भने यो ट्रेन लाइन जबसम्म ब्रेकडाउन हुँदैन तबसम्म आत्तिनु पर्दैन भनेर हामीले कुरा गरिरहेको थियौँ होइन। यो लेभल ब्रेकडाउन हुनु भएन अथवा यहाँनिर हामीले के भनिरहेको छौँ भने यो लो जुन बनाएको छ बजारले, यो लो बनाएको छ लगभग यो कतिको लेभल छ, 2720को लेभल, 2720को लेभल चाहिँ ब्रेक गर्नु भएन भनेर हामीले कुरा गरिरहेको थियौँ। 2720देखि 2740को लेभल यो लो पोइन्ट छ, यो दुईवटा पोइन्ट चाहिँ बजारले ब्रेकडाउन गर्नु भएन भनेपछि बजार अहिले एउटा इन्डिसिजन जोनमा छ। कि त बजारले यो 2800को लेभललाई ब्रेकआउट गर्नु पऱ्यो कि त बजारले 2720देखि 40को लेभललाई ब्रेकडाउन गरिदिन सक्छ। बजार हो जे पनि हुनसक्छ, कि त यो लेभललाई यसरी ब्रेकआउट गर्नु पऱ्यो, क्लियर ब्रेकआउट गरिदिनु पऱ्यो होइन। बजारमा एउटा स्ट्रङ र्याली आउनको लागि चाहिँ यो क्लियर ब्रेकआउट गर्नु पऱ्यो, त्यसपछि बजारमा हामी एउटा स्ट्रङ र्याली चाहिँ देख्न सक्छौँ। यो क्लियर के हुनु पऱ्यो, ब्रेकआउट हुनु पऱ्यो। यहाँ हरियो क्यान्डल बनाएर के हुनु पऱ्यो, ब्रेकआउट हुनु पऱ्यो। 2800को लेभललाई ब्रेकआउट गरिसकेपछि बजारमा एउटा सेन्टिमेन्ट एकदमै पोजिटिभ हुनेछ। त्यसै गरी हामीले फर्स्ट टार्गेट भनेको यो 2874को लेभल लिन सकिन्छ भने त्यसपछिको टार्गेट भनेको लगभग 2960सम्मको चाहिँ हामीले टार्गेट चाहिँ सेट गर्न सक्छौँ यदि बजारले 2800को लेभललाई क्लियर ब्रेकआउट गर्यो भने। र यदि बजारले 2740देखि 2720को लेभलहरूलाई यसरी ब्रेकडाउन गरिदिन थाल्यो, यसरी ब्रेकडाउन गरिदिन थाल्यो भने चाहिँ बजारले के गर्न सक्छ त, बजारले के गर्न सक्छ, हामीले सधैँ भनिरहेको छौँ यो लिक्विडिटी लिन बाँकी छ बजारले, यो लिक्विडिटी हन्ट गर्न बाँकी छ बजारले, यो लेभल यो अर्डर ब्लकसम्म चाहिँ के हुनसक्छ, आउन सक्छ। यदि नेगेटिभ केसमा है, यो भनेको एकदमै नेगेटिभ केसमा यदि बजारले यो 2720देखि 40को लेभलहरू ब्रेकडाउन गरिदिन थाल्यो भने चाहिँ यो 2670को लेभलको जुन एउटा लिक्विडिटी छ यो लिक्विडिटी लिन आउन सक्छ बजारले होइन, किनकि बजारमा एकुमुलेसन पुगेको छैन भने चाहिँ यो लेभलसम्म आउन सक्छ। यदि बजारमा अलरेडी एकुमुलेसन पुगेको छ भने चाहिँ बजारले 2800को लेभललाई क्लियर ब्रेकआउट गरेर त्यसपछि बजारमा चाहिँ जुन जुलाईको र्याली आउनै बाँकी छ, जुन जुलाईको र्यालीमा पक्कै पनि बजारले यसपालि 3000को लेभलसम्म जान सक्ने सम्भावना एकदम धेरै छ। यो बाई साइड लिक्विडिटी हन्ट गर्न सक्छ, यो बाई साइड लिक्विडिटी लिन जान सक्छ, जुन 2965को लेभल छ यो लेभलसम्म चाहिँ जान सक्ने सम्भावना एकदम धेरै छ भनेर हामीले कुरा गरिरहेको छौँ। र पक्कै पनि इन्डिकेटर वाइज हामी हेर्छौँ भने एकुमुलेसन डिस्ट्रिब्युसन मैले सधैँ नै भनिरहेको छु एकदमै स्ट्रङ एकुमुलेसन भएको छ। त्यस कारणले गर्दा बजारमा करेक्सन आउने सम्भावना एकदमै कम देखिरहेको छ। किन भन्दाखेरि बजारमा यसपालि योभन्दा अगाडिको फलमा एकुमुलेसन डिस्ट्रिब्युसनमा पनि राम्रै फल आएको थियो भने यसपालिको फलमा चाहिँ एकुमुलेसन डिस्ट्रिब्युसन इन्डिकेटरमा चाहिँ के भएको छ, फल आउन सकिरहेको छैन। यो फलमा चाहिँ एउटा स्ट्रङ एकुमुलेसन भएको छ भनेर चाहिँ यसले सङ्केत गरिरहेको छ। र मैले सधैँ नै भनिरहेको छु, एकुमुलेसन डिस्ट्रिब्युसन इन्डिकेटरले चाहिँ एकदम राम्रो सङ्केत दिइरहेको छ। यसपालि एकदमै राम्रो एकुमुलेसन भइरहेको छ। अब हेरौँ बजारले यो 2800 को लेभललाई क्लियर ब्रेकआउट गरेर सस्टेन हुन थाल्यो भने फेरि हामीले एउटा स्ट्रङ बाइकको लागि चाहिँ हेर्नेछौँ होइन। अहिले पनि हामी होल्डमै छौँ, स्ट्रङ होल्ड नै गरिरहेको छौँ अहिलेसम्म होइन। कुनै पनि स्टकको स्टप लस हन्ट गरेको छैन, हिट गरेको छैन। अहिलेसम्म हामी के गरिरहेको छौँ, होल्ड गरिरहेको छौँ। त्यस कारणले गर्दा आत्तिनुपर्ने अवस्था केही पनि छैन। एसकेएसएलमा हामी अझै पनि प्रफिटमै छौँ होइन। कुनै स्टकहरूमा प्रफिटमै छौँ, कुनै स्टकहरूमा अलिअलि घटेको छ भनेपछि बजारले 2800 को लेभललाई क्लियर ब्रेकआउट गरेपछि बजारमा फेरि एउटा स्ट्रङ र्याली आउने चाहिँ हामीले देखिरहेको छौँ। त्यस कारणले गर्दा आत्तिनुपर्ने अवस्था केही पनि छैन। बजारमा अहिले के देखिरहेको छ, जुन जुलाईको र्याली आउनै बाँकी छ, बिस्तारै माहौल सेन्टिमेन्ट पोजिटिभ हुँदै गइरहेको छ। त्यस कारणले गर्दा आत्तिनुपर्ने अवस्था केही पनि छैन। आफ्नो के गर्नु पऱ्यो, आफ्नो प्लान अनुसारले आफ्नो पोर्टफोलियोलाई चाहिँ हामीले के गर्नु पऱ्यो, म्यानेजमेन्ट गर्नु पऱ्यो है त। अब हामी इन्डिकेटर वाइज जाउँ। इन्डिकेटर वाइज हामी जान्छौँ भने बोलिङ्गर ब्यान्ड लगाएर हेरौँ। बोलिङ्गर ब्यान्ड लगाएर हामी हेर्छौँ भने बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डमा जस्ट आज टच गरेर बाउन्स भएको छ। अप्पर ब्यान्ड भनेको यो 2790, 95, 2800को लेभल छ। त्यो लेभललाई चाहिँ के गर्नु पऱ्यो, अप्पर ब्यान्डलाई चाहिँ ब्रेकआउट गर्नु पऱ्यो है। अप्पर ब्यान्डलाई ब्रेकआउट गरेपछि बजारमा एउटा र्याली आउनेछ। त्यसै गरी हामी एमएसिडी लगाएर हेरौँ। एमएसिडीमा एकदमै हिस्टोग्रामबाट एकदमै स्ट्रङ हुँदै माथि जान खोजेको छ र यहाँनिर चाहिँ अब के हुनु पऱ्यो भने यो जिरो लाइन भयो, जिरो लाइनभन्दा माथि यो एमएसिडी र सिग्नल लाइन, यो दुईवटा लाइन जिरो लाइनभन्दा माथि गयो भने के हुन्छ, बजार एकदमै एग्रेसिभ हुनेछ। जिरो लाइनभन्दा माथि जानु भनेको 2800 ब्रेक हुनु हो र यो एमएसिडी लाइन र सिग्नल लाइन यो दुईवटा लाइन चाहिँ जिरो लाइनभन्दा माथि जान थाल्यो भोलिको दिनहरूमा भने त्यसपछि के हुनेछ, बजार एकदमै स्ट्रङ हुनेछ। त्यसको हामी इन्तजारमा छौँ अथवा त्यसैको हामी वेटिङमा छौँ कि एमएसिडीले चाहिँ यो जिरो लाइनभन्दा माथि चाहिँ ब्रेक गरोस्, त्यसपछि एमएसिडीमा पनि स्ट्रङ र्याली आउनेछ। एमएसिडीबाट हामी हेर्छौँ भने अहिलेसम्म पोजिटिभमै छ, अहिलेसम्म नेगेटिभ छैन, अहिलेसम्म स्टिल के भइरहेको छ, पोजिटिभ नै देखिरहेको छ। त्यसै गरी अर्को हामी हेरौँ। त्यसै गरी आरएसआई इन्डिकेटर लगाएर हामी हेर्छौँ भने आरएसआई इन्डिकेटर के देखिरहेको छ, 52को लेभलमा छ। 60को लेभल चाहिँ के हुनु पऱ्यो, ब्रेकआउट हुनु पऱ्यो। आरएसआई इन्डिकेटर चाहिँ 60को लेभललाई ब्रेकआउट गऱ्यो भने आरएसआईबाट पनि हामी के हुनेछौँ, एकदमै पोजिटिभ हुनेछ। त्यसै गरी अब हामी जाउँ हिजोको, पहिला हामी जाउँ हिजो नन लाइफ इन्सुरेन्समा के भयो, मुभ आयो होइन। हिजो नन लाइफ इन्सुरेन्समा मुभ आयो, आज फाइनेन्समा मुभ आयो। नन लाइफ इन्सुरेन्स हामी हेर्छौँ भने ठिकै नै देखिरहेको छ, आज पनि भोल्युम राम्रै आइरहेको छ होइन। अब नन लाइफ इन्सुरेन्सको एउटा माइनर रेजिस्टेन्स भनेको यो लेभल छ अथवा यो जोन छ। यो जोन भनेको हाम्रो के छ, एउटा राम्रो यो सप्लाई जोन छ होइन। यहाँनिर पक्कै पनि यो लेभलमा गएर एउटा सप्लाई आउन सक्छ। नन लाइफमा पनि बिस्तारै प्रफिट बुकिङ होइन, अथवा नन लाइफमा त खासै मुभ नै आएको छैन किनकि बढेकै छैन होइन। प्रफिट बुकिङ भन्दा पनि नन लाइफमा स्ट्रङ होल्ड गर्दा हुन्छ। त्यसै गरी हामी फाइनेन्स आज हेरौँ, आज फाइनेन्समा र्याली आएको छ र फाइनेन्स भोलि सुरुमा बढेको बेलामा केही लेभलमा प्रफिट बुकिङ गर्दा हुन्छ किनकि फाइनेन्सले यो लिक्विडिटी स्विप गरेको छ। यो लिक्विडिटीलाई चाहिँ लगभग लगभग यो लिक्विडिटीलाई हन्ट गरेको छैन। भोलि पक्कै पनि यो लिक्विडिटी लिगेर चाहिँ त्यसपछि बाउन्स ब्याक हुनसक्छ अथवा मतलब त्यसपछि एउटा करेक्सन आइदिन सक्छ। भनेपछि फाइनेन्समा भोलिको यहाँनिर एउटा बेरिस या बिजी पनि छ, यो या बिजीलाई ट्याप गर्न सक्छ भोलि पक्कै पनि यो लेभलसम्म गएर चाहिँ फाइनेन्समा। त्यसपछिको करेक्सन भनेको चाहिँ हाम्रो लागि के हुनेछ, बेस्ट बाई हुनेछ। त्यसपछि यो लेभलतिर हामीले के गर्नेछौँ, एकदमै स्ट्रङ बाई हामी गर्नेछौँ। र मैले त्योभन्दा अगाडि नै धेरैचोटि भनेको थिएँ एनएफएस एकदमै बटममा छ, एनएफएसलाई वाच गर्नु होला होइन। एनएफएस एकदमै बटममा छ, मैले ग्रुपतिर पनि एनएफएसलाई वाच लिस्टमा दिएको थिएँ। त्यसै गरी जिएफसिएल एकदमै चाँडो बढ्ने होइन, गुडविल फाइनेन्स सबभन्दा चाँडै बढ्ने होइन, गुडविल फाइनेन्सलाई पनि मैले वाच गरौँ भनेको थिएँ बटमतिर, गुडविल फाइनेन्समा पनि राम्रो र्याली आएको छ। त्यसै गरी अब बाँकी रह्यो हाइड्रो। अब भोलि पक्कै पनि हाइड्रोमा मुभ आउला त होइन। धेरैले अहिले के गरिरहेको छ भने हाइड्रोमा धेरैको स्टकहरू हाइड्रोमा छ, त्यस कारणले गर्दा मार्केट बढ्दा पनि खासै पोर्टफोलियो बढिरहेको देखिरहेको छैन। त्यस कारणले गर्दा हाइड्रोमा चाहिँ अब के हुनु पऱ्यो, यो हाई चाहिँ ब्रेकआउट हुनु पऱ्यो। हाइड्रोले कम्तीमा पनि यो 3972को लेभललाई ब्रेकआउट गरिदियो भने त्यसपछिको यो अल टाइम हाईलाई चाहिँ ब्रेकआउट गर्नु सम्भावना एकदम धेरै हुन्छ। त्यसै गरी हाइड्रो पछि माइक्रोमा मुभ आउनु सम्भावना एकदम धेरै छ। भोलिको बजारमा चाहिँ माइक्रोमा र्याली आउने चान्सेस चाहिँ मैले एकदमै धेरै देखिरहेको छु, किन भन्दाखेरि माइक्रो धेरै नै साइडवेज बसिरहेको छ। कम्तीमा पनि हामीले फर्स्ट टार्गेट भनेको यो 5000को लेभलसम्म हामीले फर्स्ट टार्गेट लिन सक्छौँ भने त्यसपछिको सेकेन्ड टार्गेट भनेको 5329को लेभलसम्म चाहिँ हामीले टार्गेट सेट गर्न सक्छौँ। माइक्रो फाइनेन्समा पक्कै पनि भोलिबाट मुभ आउन सक्छ। माइक्रो फाइनेन्समा एकदमै बटममा भएको स्टकहरू जस्तै समता राम्रो छ, बटममा छ, समतामा मुभ आउन सक्छ। त्यसै गरी बिएलबिएस होइन, धेरै स्टकहरू छ जुन चाहिँ एकदमै होइन एकदमै ओभरसोल्ड जोनमा छ, एकदमै बटममा छ, यस्तो स्टकहरूलाई चाहिँ हामीले वाच गर्नेछौँ। पक्कै पनि माइक्रोमा भोलिबाट मुभ आउनेछ। त्यसै गरी डेभलपमेन्ट ब्याङ्कमा पनि मुभ आउन सक्छ होइन। फाइनेन्समा मुभ आइसकेपछि डेभलपमेन्ट ब्याङ्कमा पनि मुभ आउनेछ। डेभलपमेन्ट ब्याङ्कमा पनि एउटै रेन्जमा खेलिरहेको छ। डेभलपमेन्ट ब्याङ्कको स्टकहरू छ भने पनि होल्ड गर्दा हुन्छ। अब यो बेला भनेको स्टकहरू होल्ड गर्ने, कुनमा मुभ आउनेछ अथवा माइक्रोमा मुभ आउन थाल्यो भने माइक्रोमा इन्ट्री गर्ने होइन। बिस्तारै अब नबढेको सेक्टरमा चाहिँ इन्ट्री गर्दा चाहिँ बेटर देखिन्छ है त। भनेपछि ओभरअलमा बजार पोजिटिभ छ, आत्तिनुपर्ने अवस्था केही पनि छैन। अब यस्तो बेलामा हामीले के गर्न सकिन्छ, 50% होल्ड गर्नु भएको छ भने 50% क्यासमै बस्नु होला।
किनकि 2800को लेभल अझै पनि ब्रेकआउट भएको छैन। 100% क्यासमा हुनुहुन्छ भने भोलि यदि 2800को लेभलहरूलाई ब्रेकआउट गर्न थाल्यो भने फेरि तपाईँले केही लेभलमा अब माइक्रो फाइनेन्स हाइड्रोहरू नबढेको वाच गर्न सक्नुहुन्छ, एग्रेसिभ बाई भन्दा पार्सली इन्ट्री गर्न सक्नुहुन्छ। यदि 100% लोडेड हुनुहुन्छ भने ढुक्कले होल्ड गर्नु होला, ढुक्कले होल्ड गर्नु होला, आत्तिनुपर्ने अवस्था छैन। जबसम्म बजारले यो 2700देखि 2720को लेभल ब्रेकडाउन गर्दैन तबसम्म स्ट्रङ होल्ड गर्दा नै बेटर देखिन्छ। र प्रफिट भएको स्टकहरू छ भने फाइनेन्समा भोलि प्रफिट बुकतिर पनि ध्यान दिनु होला, नन लाइफमा पनि भोलि राम्रो बढ्यो भने प्रफिट बुकतिर ध्यान दिनु होला होइन। जसले प्रफिट बुक गर्यो उसैले कमाउने हो, जसले प्रफिट हुँदा पनि बुक गर्न जान्दैन, जति प्रफिट भए पनि कमाउन सकिँदैन। त्यस कारणले गर्दा प्रफिट हुँदाखेरि लोभ गर्नु भएन, प्रफिट भएको स्टकहरूमा हामीले बुक गर्दै जानुपर्ने हुन्छ, किनकि प्रफिट बुक गरिएन भने जहाँबाट बढेको थियो त्यहीँ आइदिन सक्ने सम्भावना एकदमै धेरै हुन्छ। त्यस कारणले गर्दा प्रफिट भएको स्टकहरूलाई पनि हामीले प्रफिट बुकतिर चाहिँ ध्यान दिनुपर्छ है त। र धेरैजना सरहरूले हाम्रो प्रिमियम ग्रुपको बारेमा पनि सोध्नु भएको छ। र यदि तपाईँहरूलाई चाहिँ मसँगै बसेर यदि मेरो भिडियो राम्रो लाग्छ र एकदमै धेरै लसहरू गुमाइरहनु भएको छ र त्यसलाई चाहिँ अब हामीले कसरी रिकभर गर्ने र कसरी चाहिँ अब हामीले आफ्नो पोर्टफोलियोलाई म्यानेजमेन्ट गर्ने भनेर एकदमै कन्फ्युजन हुनुभएको छ भने हाम्रो प्रिमियम ग्रुपलाई पनि तपाईँले जोडिन सक्नुहुन्छ। त्यसको लागि चाहिँ स्क्रिनमा दिएको वाट्सएप नम्बरमा तपाईँले मलाई मेसेज अथवा कल गर्न सक्नुहुन्छ र धेरै कुराहरू तपाईँले सिक्ने बुझ्ने मौकाहरू पाउनुहुनेछ। पक्कै पनि तपाईँले त्यसले गर्दा तपाईँलाई एकदमै धेरै हेल्पफुल हुनेछ है त। अब हामी जाउँ हाम्रो फेसबुक पेजलाई पनि फलो गर्नु भएको छैन भने बिग बुललाई फलो गर्न सक्नुहुन्छ। यसको लिङ्क चाहिँ हाम्रो युट्युब च्यानल विजय स्मार्ट ट्रेडर्समा गइसकेपछि यहाँ तलपट्टि डिस्क्रिप्सनको तलपट्टि फेसबुक पेजको लिङ्क र फ्री वाट्सएप ग्रुप छ, तपाईँले गएर यसमा पनि जोडिन सक्नुहुन्छ। यसमा तपाईँले धेरै कुराहरू सिक्ने बुझ्ने मौकाहरू पाउनुहुन्छ। त्यसको लागि चाहिँ हाम्रो फेसबुक पेज र फ्री वाट्सएप ग्रुपहरूमा तपाईँले जोडिन सक्नुहुन्छ। यसमा पनि धेरै कुराहरू तपाईँले सिक्ने बुझ्ने मौकाहरू चाहिँ पाउनुहुनेछ है त। अब हामी जाउँ कमेन्टतर्फ जाउँ, सबैजना कमेन्टतिर जाउँ। र त्योभन्दा अगाडि अब हाम्रो स्ट्राटेजी के हो त? हाम्रो फाइनल स्ट्राटेजी भनेको बजारले 2800को लेभल 2790देखि 2800को लेभललाई इन्ट्राडेमा होइन कि क्लोजिङ बेसिसमा क्लियर ब्रेकआउट गर्नु पऱ्यो। त्यसपछि बजारमा एउटा स्ट्रङ र्याली आउनेछ र जुन जुलाईको र्याली पनि आउँदैछ। त्यस कारणले गर्दा आत्तिनुपर्ने अवस्था केही पनि छैन, मैले भनि नै रहेको छु। र हामीले योभन्दा अगाडिको हिस्ट्री चेक गर्छौँ भने योभन्दा अगाडिको हामीले हिस्ट्री चेक गर्छौँ भने धेरैवटा होइन धेरै धेरै राम्रो र्यालीहरू आएको चाहिँ हामीले देख्न सक्छौँ। योभन्दा अगाडिको हामीले हेर्छौँ भने जस्तै योभन्दा अगाडिको हामीले ब्याक टेस्ट गरेर हेर्छौँ भने धेरै होइन धेरैवटा र्याली चाहिँ हामीले देखेको छौँ। योभन्दा अगाडिको हिस्ट्रीमा हामीले ब्याक टेस्ट गरेर हेर्छौँ भने होइन, त्यसको लागि म छुट्टै भिडियो लिएर आउला, तर पनि मैले यहाँनिर चाहिँ सेभ गरेर आएको थिएँ। जस्तै 2025मा 17% मुभ आएको थियो होइन, 2024मा 56% मुभ आएको थियो, 2023मा 24% मुभ आएको थियो, त्यसै गरी 2022मा 24%, त्यसै गरी 2021मा 16%, 2020मा 36%, 2019मा 23%, 2018मा 20%, 2017मा 10% र 2016मा 27% भनेपछि के भएको छ? जुन जुलाईको र्यालीमा हरेक सालको जुन जुलाईको र्यालीमा चाहिँ हामीले 20%, 30%, 50%, 56%सम्मको चाहिँ हामीले र्याली देखेको छौँ। 2024मा 56%को र्याली आएको थियो होइन, त्यतिखेर लगभग लगभग 900 1000 पोइन्टको र्याली आएको थियो होइन। त्यस कारणले गर्दा जुन जुलाईको र्याली पक्कै पनि आउनेछ। त्यस कारणले गर्दा सबैजनाले वेटिङमा बस्दा पनि हुन्छ, पैसा खोज्दा पनि हुन्छ, क्यास म्यानेज गरेर बस्दा पनि हुन्छ होइन। जुन जुलाईको र्याली पक्कै पनि आउनेछ। त्यस कारणले गर्दा एउटा स्विङ चाहिँ हामीले राम्रै खान पाउनेछौँ, आत्तिनुपर्ने अवस्था केही पनि देखिँदैन। त अब हामी जाउँ सबैजना कमेन्टतर्फ जाउँ। पहिलो कमेन्ट रहेको छ एसकेएचएल सेल टार्गेट भन्नुभएको छ। अब एसकेएचएल हेरौँ एकछिन हामी, एसकेएचएलमा के देखिन्छ? एसकेएचएल एकदमै बेस्ट देखिरहेको छ। किन बेस्ट देखिरहेको छ भने हामीले पनि बाई गरेको छौँ होइन, यहाँनिर राम्रो मुभ आएको थियो, यहाँनिर एउटा क्यारेक्टर चेन्ज गरेको छ, राम्रो अर्डर ब्लक राम्रो एफबिजीमा आएर के भएको छ, बाउन्स ब्याक भएको छ। भनेपछि एसकेएचएल चाहिँ के भएको छ, जस्ट ट्याप गरेर के अरे अर्डर ब्लकमा जस्ट ट्याप गरेर चाहिँ बाउन्स ब्याक हुन खोजेको छ। भनेपछि एसकेएचएल अहिलेको लागि के देखियो, एकदमै बेस्ट देखिरहेको छ। एसओएचएल एनालाइसिस भन्नुभएको छ। एसओएचएल हेरौँ एकछिन हामी, एसओएचएलमा के देखिरहेको छ? एसओएचएल पनि ठिकै नै छ। एसओएचएल हामी हेर्छौँ भने ठिकै नै देखिरहेको छ। स्टप लसतिर स्टप लस अलि टाइट राख्नु होला, किनकि यो ट्रेन लाइन ब्रेकडाउन गर्नु भएन। यो ट्रेन लाइन ब्रेकडाउन गरिदियो भने चाहिँ स्टप लसलाई ध्यान दिनु होला। एसओएचएल पनि ठिकै नै देखिरहेको छ। बिएसडिसी अहिले हामी हेर्छौँ भने एकदमै बटममा छ। बिएसडिसी अहिले हामी हेर्छौँ भने बटम लेभलमा छ। बिएसडिसी अहिले पनि बटम लेभलमै छ, आत्तिनुपर्ने अवस्था केही पनि छैन। जबसम्म यसले 450को लेभलभन्दा माथि बस्छ तबसम्म आत्तिनु पर्दैन। यसको फर्स्ट टार्गेट भनेको कम्तीमा पनि तपाईँले यो लेभल वाच गर्न सक्नुहुन्छ। लगभग लगभग 500को लेभल चाहिँ हामीले फर्स्ट टार्गेट सेट गर्न सक्छौँ भने त्यसपछिको सेकेन्ड टार्गेट भनेको चाहिँ हामीले लगभग लगभग 520को लेभल चाहिँ हामीले सेकेन्ड टार्गेट सेट गर्न सक्छौँ। एसओएचएल सरी बिएसडिसी राम्रो देखिरहेको छ। एसबिएल पनि एकदमै बटममा छ, होल्ड गर्नु होला। एसवाई प्यानलमा पनि एउटा मुभ आउन सक्छ। एसवाई प्यानल हामी हेर्छौँ भने एसवाई प्यानल होइन धेरै नै भयो, यसमा पनि करेक्सन आएको। एसवाई प्यानलमा अहिले हामी हेर्छौँ भने एउटा लगभग लगभग बटम लागिसकेको छ। तपाईँले फर्स्ट टार्गेट कम्तीमा पनि 1600को लेभल चाहिँ राख्न सक्नुहुन्छ, अब होल्डले गर्दा हुन्छ है। एचआरएल न्यू बाइकको लागि वेट गर्नु होला। एचआरएल एमसिएचएल 380को बाई चाहिँ सेल टार्गेट भन्नुभएको छ। एमसिएचएल हेरौँ एकछिन हामी।
एमसिएचएल 380को बाई छ भन्नुभएको छ। अब एमसिएचएल बढ्नको लागि चाहिँ कम्तीमा पनि यो हाई ब्रेकआउट गर्नु पऱ्यो, लगभग लगभग 330को लेभल चाहिँ ब्रेकआउट गर्नु पऱ्यो। 330को लेभलमा ब्रेकआउट गऱ्यो भने लगभग लगभग कम्तीमा पनि हामीले 420सम्मको चाहिँ हामीले टार्गेट सेट गर्न सक्छौँ। यसैमा चाहिँ प्रिन्टको एनालाइसिस गरिदिनुहोस् न गुरु भन्नुभएको छ। प्रिन्ट एकदमै बेस्ट है, अहिले नन लाइफमा मुभ आइरहेको छ, प्रिन्टलाई एकदमै वाच गर्दा हुन्छ, प्रिन्ट एकदमै राम्रो देखिरहेको छ, यसमा पनि बिस्तारै मुभ आइरहेको छ होइन। अब अहिलेको लागि माइनर रेजिस्टेन्स भनेको यो लेभल छ 730को लेभल, 730को लेभलहरूलाई ब्रेकआउट गर्न थाल्यो भने त्यसपछि यो हाईसम्म जान सक्छ, जुन भनेको 880को लेभलसम्म जान सक्छ। एसआइपिडीको एनालाइसिस गरिदिनुहोस् न भन्नुभएको छ। एसआइपिडी हेरौँ एक्चुअली हामी एसआइपिडीमा के देखिरहेको छ। एसआइपिडी भनेको Shikhar insurance, Shikhar power Development, sorry Shikhar power development. यसको फर्स्ट टार्गेट भनेको कम्तीमा पनि तपाईँले यो लेभल है 900को तपाईँले फर्स्ट टार्गेट लिन सक्नुहुन्छ र जबसम्म यो 750 बिलो जाँदैन तबसम्म ढुक्कले होल्ड गर्दा बेटर देखिन्छ है त। आइएचएल र बिडिसीको बारेमा भन्नुभएको छ। आइएचएल र बिडिसी एकचोटि हामी हेरौँ। आइएचएल अहिले हामी हेर्छौँ भने राम्रो रेन्जमा छ होइन, हाइड्रोमा मुभ आयो भने यसमा राम्रो र्याली आउनु छ, किनकि एकदमै राम्रो जोनमा छ। यो लेभल भनेको एकदमै राम्रो जोन हो र यसले एउटा हायर आयो हायर लो बनाउँदै माथि जान खोजिरहेको छ। पक्कै पनि यसले राम्रो टार्गेट चाहिँ सेट गर्नेछ। बिडिसी हामी हेर्छौँ भने बिडिसी एकदमै बटममा छ होइन, एकदमै बटममा एकुमुलेसन भएको जस्तो देखिरहेको छ। यो लेभलहरू एकुमुलेसन भइरहेको छ होइन, यसले स्टप लस पनि हन्ट गरेको छैन। यसको फर्स्ट टार्गेट भनेको कम्तीमा पनि 475को लेभल चाहिँ हामीले राख्न सक्छौँ। सर युएआइएलको support and buy zone target भन्नुभएको छ। युएआइएल हेरौँ, युएआइएल नन लाइफमा पर्ने छ। युएआइएल हामी हेर्छौँ भने नन लाइफमा यसमा पनि राम्रो छ, युएआइएल यसमा पनि राम्रो र्याली आउने छाटकाट देखाइरहेको छ। फर्स्ट टार्गेट भनेको 520को लेभल तपाईँले सेट गर्न सक्नुहुन्छ। डिएचएलको टार्गेट भन्नुभएको छ। डिएचइएल हेरौँ एकचोटि हामी। डिएचएल हामी हेर्छौँ भने डिएचएलमा के देखिरहेको छ, डिएचएल पनि एउटा राम्रो यहाँनिर एउटा क्यारेक्टर चेन्ज गरेर हायर लो बनाएर माथि जान खोजिरहेको छ। अब यो ब्रेकआउट गर्नु पऱ्यो कम्तीमा पनि तपाईँको 680को लेभल चाहिँ ब्रेकआउट गर्नु पऱ्यो, त्यसपछि बल्ल हामीले 800सम्मको चाहिँ टार्गेट लिन सक्छौँ। एनआरआइसीको अब बाई होइन, एनआरआइसी सेललाई हेर्नुलाई एनएचपिसीको टार्गेट भन्नुभएको छ, एनएचपिसी टार्गेटको नजिक नजिक छ। एसओ प्यानल मैले अघि नै भनिहालेँ है त। भनेपछि आजको लागि कमेन्ट यति नै रहेछ। फेरि पनि तपाईँहरूलाई कुनै पनि स्टकको बारेमा सोध्न मन छ भने यो भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ, त्यसको रिप्लाई चाहिँ हामी भोलिको बजार हेरेर सबैजना कमेन्टको रिप्लाई गर्नेछौँ। र फेरि पनि तपाईँहरूलाई मसँगै बसेर मेरो सुझाव सल्लाह लिएर कारोबार गर्न चाहनुहुन्छ, तपाईँ एकदमै धेरै लसहरू गुमाइरहनु भएको छ र त्यसलाई चाहिँ अब हामीले कसरी रिकभरी गर्ने र पोर्टफोलियोमा 50-60वटा स्टकहरू छ भने त्यसलाई चाहिँ अब हामीले कसरी घटाएर 10वटामा लिएर आउने अथवा कसरी पोर्टफोलियोलाई चाहिँ म्यानेजमेन्ट गर्ने र राइट टाइममा हामी कसरी इन्ट्री गर्ने, कसरी एक्जिट गर्ने भनेर एकदमै कन्फ्युजन हुनुभएको छ भने हाम्रो प्रिमियम ग्रुपको लागि पनि तपाईँहरू जोडिन सक्नुहुन्छ। र यदि मेरो भिडियो राम्रो लाग्छ भने तपाईँले स्क्रिनमा दिएको नम्बरमा वाट्सएप गर्न सक्नुहुन्छ। र अब हाम्रो मेन इम्पोर्टेन्ट जोन भनेको 2800को लेभल। अहिले पनि बजार यहीँबाट उडेर माथि जान्छ भन्ने अझै कन्फ्युजन छ होइन। कि त बजारले 2800को लेभलमा ब्रेकआउट गर्नु पऱ्यो, कि त बजारले यो लिक्विडिटी हन्ट गरेर यो लेभलमा आएर यसरी बजार माथि जानेछ भनेपछि यहाँ दुईवटा केस छ, कि त बजार यहीँबाट माथि जानेछ, कि त बजारले यो लिक्विडिटी हन्ट गरेर यो अर्डर ब्लकमा आएर यसरी माथि जानेछ भनेपछि बजार अहिले एउटा इन्डिसिसन जोनमा छ। 2800को लेभललाई क्लियर ब्रेकआउट नगरेसम्म बजार माथि जाँदैन। त्यस कारणले गर्दा 2800को लेभल चाहिँ हामीले भोलिको बजारमा वाच गर्नुपर्ने हुन्छ। र पक्कै पनि बजारमा जुन हिसाबले एकुमुलेसन डिस्ट्रिब्युसन इन्डिकेटरले एउटा स्ट्रङ एकुमुलेसन देखाइरहेको छ, त्यस कारणले गर्दा बजारले 2800को लेभललाई चाहिँ सजिलै ब्रेकआउट गर्ने सम्भावना एकदम धेरै देखाइरहेको छ। त्यस कारणले गर्दा भोलिको बजार हेरौँ, भोलिको बजारले कस्तो रियाक्सन गर्छ त्यही अनुसार हामीले डिसिसन लिनेछौँ। र आजको एक्चुअली हामी फ्लोर सिट चेक गरौँ। फ्लोर सिट हेर्दा के देखिरहेको छ, बाई देखिरहेको छ कि सेल देखिरहेको छ, एक्चुअली हामी चेक गरौँ। एकदमै आजको फ्लोर सिट हेर्दा 58को एकदम राम्रो बाई छ, 42को बाई छ, 49को बाई छ, 45को बाई छ, 34को सेल छ, 14को बाई छ, 48को सेल छ, 57को सेल छ, 38को सेल छ र 35को एकदमै राम्रो बाई छ। भनेपछि आज सेलभन्दा बाई एकदमै राम्रो छ। एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा ब्रोकरको एकदमै स्ट्रङ बाई छ भने चारवटा ब्रोकरको मात्र सेलिङ रहेछ। भनेपछि बजारमा आज सप्लाईभन्दा डिमान्ड पछि चाहिँ एकदमै धेरै रहेछ भनेर चाहिँ हामी बुझ्न सक्छौँ। र पक्कै पनि भोलि बजारले 2800को लेभलहरूलाई क्लियर ब्रेकआउट गर्न थाल्यो भने फेरि हामी इन्ट्री गर्नेछौँ माइक्रो फाइनेन्स होइन, हाइड्रोमा फेरि पनि हाम्रो स्ट्रङ बाई गर्नेछौँ। पक्कै पनि भोलिको बजार हेरौँ, भोलिको बजारले कस्तो रियाक्सन गर्नेछ त्यही अनुसार हामीले बाई सेलको डिसिजन लिनेछौँ। आजको लागि भिडियो यति नै। भिडियो कस्तो लाग्यो सबैजनाले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नु होला। फेरि हामी भोलिको बजार हेरेर सबैजना कमेन्टको रिप्लाई लिएर आउनेछौँ है त एभ्रिवान।